10मा पढ्ने स्टुडेन्टहरू हुनुहुनेछ। हामी पनि पहिला त्यहाँ के अरे छापरको गोठ बनाएर होस्टेल बसेको थियौँ 9 10मा। तिम्रो नाम के रे बहिनी?
पूजा।
पूजा। तिम्रो नि?
किस्मा।
किस्मा। तिम्रो?
सन्जिता फगानी।
फगानी। ए, तिम्रो?
सहारा।
सहारा के?
गर्बुजा।
गर्बुजा। अहिले 10मा पढ्नुहुन्छ? होस्टेल। एक्जाम चाहिँ कहिले छ र?
अहिले अब पछि पुसमा हुन्छ।
पुसमा हो। ए, कतिजना छ 10 क्लासमा?
9।
9 जना। थोरै है। ए, अनि पढाइ कस्तो छ? राम्रै छ? होस्टेल बस्नु लागि कति भयो नि?
पछि दसैँपछि बसेको।
बाट? ए, खाने बस्नेहरूको व्यवस्था छ र?
हजुर।
फी, होस्टेल फीहरू कति छ नि?
4-5 हजार।
4000 एक महिनाको? ए, खानाहरू पाइन्छ? खाना बस्न पाइने मात्रै? ए, हामी त पहिला त हामी आफै बनाउने आफै खाने गर्थ्यौँ।
ए।
ऊ त्यहाँ बसेर त्यो फीहरू लाग्दैन थियो, ट्युसन फी मात्रै लाग्थ्यो बस्ने बेलामा त। अनि एसी त यहीँबाट दिनु मिल्छ है? हो। अनि यो स्कुलमा टोटल स्टुडेन्ट कतिजना छन् र अहिले?
एक सय
लगभग 110 जना। टिचरहरू 16 जना। ए, 110 भनेपछि त स्टुडेन्ट थोरै, स्टुडेन्ट त घट्दै घट्दै गइरहेछन्। कस्तो छ नि पढाइ स्कुलको? राम्रै छ?
राम्रै छ।
तिमीलाई मनपर्ने सब्जेक्ट? अनि नेपालीमा। अनि एसएससी दिएपछि +2 पढ्न कहाँ जानुपर्छ नि?
बेनी डबरा।
राखु मान्छ है?
राखुमा पनि जान्छ।
एसएससी भनेपछि त बल्ल 15-16 वर्ष पुग्यो होला है त तिमीहरू त है? कति वर्ष? 15 वर्ष? 16 वर्ष? 16? त्यही नै हो एसएससीमा त। त्यही 16 वर्षभित्रमा एसएससी, पहिला एसएलसी हुन्थ्यो हाम्रो पालामा। भवन त राम्रो बनेको छ। यो सबै गाउँलेहरूले मिलिमिली बनाइदिएको। अब रात पर्न लाग्यो, अब के अरे खाना खाने, त्यसपछि पढ्ने होला, ट्युसन गर्ने होला। राम्रोसँग पढ है। ल ल, thank you.
By by.
ल।